बांध सब प्रत्येक साल एहिना बनाइ छै, टूट जाइ छै। हमनी के घर में पानी डूब गेल या हजारों बीघा जमीन लोग के चल गेलै। तो यहाँ तो बड़ा बुरा हाल है लोग के, की करो का आदमी, सरकार के कोई पर निगरानी ना है।
हरेक साल में टूटी के है बांध, यहाँ से 3-4 फेरा तो बांध टूट गेलै।
15 बीघा 20 बीघा अभी जमीन ही बेबा बर्बाद कर देने। अभी लगानी जस्ट अभी जदो दिन न भेली खेत में लगानी कैला, मात्र 15 दिन भेली हो पटा के खेत सब रोपले रहली किसान सब। 3000 के घंटा रहली ट्रैक्टर के तीरने, तोड़ देल की बर्बाद भ गेल।
विगत यो 5 वर्षदेखि यस क्षेत्रका जनताहरू डुबानमा परिरहेका छन्। तपाईँहरू यो समस्या दीर्घकालीन रूपमा के सोच्नु भएको छ कि प्रत्येक वर्ष यसरी नै छोडिदिने हो, जनतालाई डुबानमै परिरहोस्?
यसलाई हामीले एउटा प्लान गरेर नियन्त्रणदेखि लिएर सिँचाइदेखि सिडिओ साहेबदेखि करेना गाउँपालिकाको मेयरदेखि यहाँका स्थानीयका पनि केही सदस्यहरू राखेर एउटा पूर्ण अवस्थाको बजेट ल्याएर होइन तपाईँले यसलाई नियन्त्रण गर्न सोध्छ।
हामीले खोलाले बुझेन भने खोलाले पनि हामीले बुझ्दैन, अनियन्त्रित हुन्छ। त्यो बुझ्नको लागि र त्यसले नियन्त्रण गर्नको लागि ठुलै बजेटको आवश्यकता पर्छ।
त्यही त, तपाईँको 5 वर्ष तपाईँको कार्यकाल सकिन लाग्यो, अब कहिले बुझ्ने कि यो विषयमा?
कम्तीमा 25-30 करोड। त्यही म भन्दैछु।
यहाँले आफ्नो कार्यकालमा झन्डै यो 4.5 वर्षमा यो लखन्देही नियन्त्रणको लागि यहाँले के के पहल गरिदिनु भएको छ?
लखन्देही नियन्त्रणको लागि मलाई लाग्छ कि हाम्रो पैसा यो 4 वर्षमा त लाग्छ कि 1 करोड जति झन्डै खर्च भएको होला पालिकाको।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
ये आई 10 बरस से नौटंकी है सर, ये गाँव जाए वाला है, बुझली। सारा गांव में पानी पहुँच जाइ छै, हमनी के अपने घर में पानी पहुँच जाइ छै। 3 बेर घर बनैली है, आई 10 बरस से बसाल माटी से भर देलक, चल गेल, फेर तोड़ देलक। यह कहानी है। अब जनप्रतिनिधि के तो चुनी छी, हमनी वोट दै छी, सब चीज करै छी ना। पीड़ा तो अब देखै छियै 9-10 बरस से हमनी के से पीड़ा है कि दहार अबै छी तऽ पुलिस के बाँह टूट गेली, एही में हमनी के लाभे अबैत रही तऽ टूट गेली, तऽ ओहो घूम के चल गेलै। तब पीड़ा कथी कहू, जब दहारे में छी, नदिए में छी, बांध सब प्रत्येक साल एहिना बनाइ छै, टूट जाइ छै। हमनी के घर में पानी डूब गेल या हजारों बीघा जमीन लोग के चल गेलै। तो यहाँ तो बड़ा बुरा हाल है लोग के, की करो का आदमी, सरकार के कोई पर निगरानी ना है। ये पत्थर से बनैती, ढंग से बनैती तो टूटती थोड़ी, ये हजारों बीघा जमीन थोड़ी जैती, आदमी के घर में पानी थोड़ी पहुँचती। ये सब पीड़ा पीड़ा है, कहू ना।
बांध टूटल है, बहुत किसान के क्षति है, यही लेल एहि पर बोल्डर जाली व्यवस्था होइके चाही। हजारों बीघा के क्षति है। इससे पहले बांध टूटले, हमरा खेत के सामने हमर 1.5 बीघा खेत पड़ै छै ने, बिया बाल सब खन के रख देलकै, कहलकै तोरा जे होती से देबै क्षतिपूर्तिमे, लेकिन बाँसो काट के एगो ओत धऽ देलकै, कुछो नहि देलकै, कुछो नहि मिललै हमरा। आ खदिया भरेले रही प्लसमे 1.25 लाख रुपैआ लगेले रही, ओहो खदियाके माटी खन के भर देलकै, कहलकै तोरा कुछ मिलती पैसा कौड़ी, लेकिन हमरा कुछो नहि देलकै ने। हमरा क्षति 1.5 बीघा खेत है ने, तऽ खदिया खन के सब क्षति तऽ ओहिमे पूरे गेलै, लेकिन 1.25 लाख रुपैआके माटी भरबेलै, ओहो माटी खन के बान्ह पर रख देलकै, ततेक क्षति हमरा भेलै। एहि गाँवमे सबसँ ज्यादा क्षति हमरा भेलै ने। सबके सब रही वहाँ बान्ह बनलै, बहुतो लोक सब रही ओहिमे के समिति सब, सब कहलकै कुछ एकरा राहत मिलैके चाही, लेकिन कुछो नहि मिललै हमरा।
फेरि एहि वर्ष टुटि गेलै।
फेर यहाँ टूटि गेलै ने, तऽ फेर तऽ यह निगरानी होइके चाही छै, बोल्डर जाली सब होइके चाही, गाँवमे पानी उनी न जाइके चाही। सरकार से यह कहै चाहै छी जे एहिपर तुरंत निगरानी होइके चाही ने, नहि तऽ गाँव भी डूब जेतै, सरेमे भी नहीं कुछो उपजा बाती कुछ न हो रहा। समस्या तो 5-7 वर्ष 10 वर्ष से है ना, तहिया से समस्या, ये समस्या हर एक साल ये समस्या है, हर एक साल में टूटी के है बांध, यहाँ से 3-4 फेरा तो बांध टूट गेलै।
बान्ह खनली तहिया ई जहिया से खनलै तहिया से क्षतिए के क्षति है। ई खनैला के बाद पानी 5 दिन 7 दिन टिकलक, आ ओना न रहलै बान्ह तऽ 24 घंटा में पानी अभी तली गायब भऽ जाइत रहलै, कोई समस्या न रहलै पहिले। आ ई खनैला के बाद बजट ललै गाँव में करोड़ों बजट अलै, बान्ह खनलै, हमनी के खेती एबा हमरा मोटा मोटी 4 बीघा खेत, ई पूरा जितना लौकी इतना दूर में पूरा खेत हमरे है। हाँ, एबा से टूटल वहाँ तक जड़ी तक ई रस्टरी हमर अपना में भेली, पूरा खन के बर्बाद कैल। एहि पखाई 15 कट्ठा खेत कऽ देने हैं, एम की टूटलै, खन देलकै कोई दिक्कत नहीं, बढ़िया कल की सुरक्षण कऽ देलकै, गाँव भी सुरक्षा भऽ गेल। एकरा कैला के बाद एकरा बोल्डर कसे पड़लै, बोल्डर कसला के बाद ई सुरक्षा भऽ गेल, सुरक्षा भऽ गेल। मगर उ न है गाँव में कोई भी अबा जीतलै कोई अथी कोई दिक्कत नहीं, जीतला के बाद खन देलकै उ तऽ ठीक है। टूटलै हर साल टूटी छै, न टूटी छै से बात नहीं, जहिया से खनलै तहिया से टूटी के है। हर साल 3 करोड़ 4 करोड़ बजट अबै छै, मगर जहाँ टूटी छै तहीं बनाइ छै, उतने दूर बोल्डर कसा जाइ छै, कहानी खत्म है। फेर टूट गेलै फेन आब एकर क्षति भेलै, क्षतिपूर्ति कुछो न, फेन अतै फेन टेढ़ होतै, टेढ़ कऽ के खन के बान्ह देतै से ठीक है। ई पूरा क्षति जतै फेन किसाने के। फेन एहि बार दू गोरा अतै, बोलतै पीटतै, लाठी लेके दौड़तै, सब मारतै पीटतै, प्रशासन लती बोला के, मगर एकर क्षतिपूर्ति कोइ न देतै। एहि पर मुद्दो रहली कहले गाँव के आदमी सब बजट न अबित रहलै, तऽ ओकरा कहलकै कि तोरा हम पैसा देबौ, ई खेत के मूल्यांकन भेली 1 लाख 2 लाख रुपैआ तोरा हम देबै, न देबी से बात न है। मगर उ पैसा कहाँ गेलै, हेरा देलकै, उ पैसा हेरा गेलै। सब साल एतने होइ छै, एतने करै छै। नया सरकार से अपेक्षा है कि जीतलै तऽ बढ़िआँ है, तऽ युवा सब जीतलकै अलै के की करतै कि अब ई भए गेली तऽ एकरा यहाँ से कम से कम ई खन देलकै तऽ गाँव बचबे चाहै छै, तऽ ई शुरू से जहाँ से बान्ह है वहाँ से एकरा बोल्डर करे पड़तै। एकरा ई हमनी तऽ जमीन दऽ देली, ई तऽ आब हमनी के एहिपर कोनो लालसा न है। ई लहरी टोप देबी तऽ कथी हमर सब टोपी तऽ सब लोभ से टोप दै है, एक गोरा टोपतै या 10 गोरा न टोपी तऽ न टोपलक। मोटा मोटी अभी तऽ या देखबे करै छी तोरा मोटा मोटी 15 बीघा 20 बीघा अभी जमीन ही बेबा बर्बाद कऽ देने। अभी लगानी जस्ट अभी जदो दिन न भेली खेत में लगानी कैला, मात्र 15 दिन भेलै हो पटा के खेत सब रोपले रहली किसान सब। 3000 के घंटा रहली ट्रैक्टर के तीरने, तोड़ देलकी, बर्बाद भऽ गेल। सबके मालूम रहल कि बान्ह तोड़तै, गाँव भर आदमी जनित रहली कि बान्ह एबा बन्हली तऽ एबा तोड़तीन तऽ ओहि कोन पर भी है इतने पातर ही लागल, ओहू कोन पर टूटे वाला है, ई न टूटती तऽ ओहि बा तोड़ती, मगर एकर कोई अथी न है। टूटला के बाद खुशी मनबी छै, 10 लाख बजट फेन अतै, ओहिसँ नेता जीतै। कोई नयो सरकार आयल है तऽ अबै है, देख ले चल जाइ। एकर जल्दी से जल्दी सुरक्षा, अभियो एकर कोई बिगड़ल न है। किसान चाहे तऽ एकरा बन्हेला के बाद बरुआर भऽ गेलै तऽ एहिमे कुछ फेन लगानी लगा सकी ओतनो पर, किसान ओहू के लेल नहीं मरल कि 10,000 50,000 लगा देल, 10,000 आओर लगबै। आब कथी कहै चाहू, ई तऽ आब हमनी के बर्बादी भऽ गेलै।
यो कौरेनामा भनौँ न, सर्लाहीको निर्वाचन, तपाईँकै निर्वाचन क्षेत्रमा विगत यो 5 वर्षदेखि यस क्षेत्रका जनताहरू डुबानमा परिरहेका छन् होइन, विगतका 5-7 वर्षदेखि होइन। अध्यक्षज्यू पनि यही हुनुहुन्छ, उहाँले पनि कति समस्या फेस गर्नुभयो होला। तपाईँहरू यो समस्या दीर्घकालीन रूपमा के सोच्नु भएको छ कि प्रत्येक वर्ष यसरी नै छोडिदिने हो, जनतालाई डुबानमै परिरहोस्, अथवा अहिलेकै घटना हेर्ने हो भने झन्डै 1000 1500 भन्दा बढी, 1500 बिघाभन्दा बढी खेत अहिले डुबानमा परेको छ। भर्खरै मात्रै किसानहरू आफ्नो धान रोपेका छन् होइन, तपाईँको खादको त्यतिकै हाहाकार छन्, धेरै कठिनाइको परिश्रम गरेपछि उहाँहरूले खाद पाउनुभयो, भर्खर खाद छर्नुभयो होला, त्यो सबै बेकाम भयो नि त होइन। किसान काहीँ न काहीँ मार्नै परेको छ। के छ तपाईँले के सोधिदिनु भएको छ यसको लागि?
सबभन्दा पहिला हामीले यो घटना घट्यो, घटना घट्नु बित्तिकै हामी यहाँ आएछौँ। यसको लागि के गर्नुपर्छ, कसरी हुन्छ होइन, समाधान कसरी हुन्छ त्योतिर लागेर हामी समाधान गर्न कोसिसमा छौँ। र अब गरी नै राखौँ न, 2 दिनमा भइ नै पनि हाल्छ। मेयर साहबको त्यसमा धेरै सहयोग उहाँले गर्नुभएको छ, प्रशासनतिरबाट पनि भएको छ, सिडिओ अफिसबाट पनि भएको छ। र दीर्घकालीनको लागि यो अब तपाईँको यसलाई हामीले एउटा प्लान गरेर यो करेना गाउँपालिकाका मेयर, लखनदेही नदी नियन्त्रणसँग होइन, नियन्त्रणदेखि लिएर सिँचाइदेखि सिडिओ साहेबदेखि करेना गाउँपालिकाको मेयरदेखि यहाँका स्थानीयका पनि केही सदस्यहरू राखेर एउटा पूर्ण अवस्थाको बजेट ल्याएर होइन तपाईँले यसलाई नियन्त्रण गर्न सोध्छ।
यहाँले भन्नु पहल गरिरहेको छु होइन, त्यो बाँध बाँध्दैमा त्यो किसानको समस्या पक्कै पनि हट्ने होइन। त्यो जुन ठाउँमा आज फुटेको छ त्योभन्दा गत वर्ष मलाई लाग्छ 50-100 मिटरभित्रैमा सेम यही अवस्थामा फुटेको थियो, त्यतिखेर पनि धेरै किसानहरू मार्न परेका थिए होइन। यो दीर्घकालीन तपाईँहरूले यो गरेको होइन है, यसलाई मानिँदैन
होइन। त्यसकै लागि हजुरलाई भनेकै छु, अहिले तत्कालको समस्यालाई सल्टाउँ, त्यस पछाडि तपाईँको अब भर्खर हामी चुनावबाट परिवर्तन भएर आएका छौँ, अब यो समस्याहरू सबै अवगत भयो हामीलाई, त्यसमा राम्रो बजेट एउटा मिलाएर होइन यसलाई ठोस अवस्था, ठोस रूपले नै अब त्यो समाधान गर्ने।
तपाईँको यो कौरेना गाउँपालिकामा झन्डै 5-7 वर्षदेखि विभिन्न ठाउँमा, हुन त यो लखनदेहीसँग तपाईँहरूको गाउँपालिका नै धेरैवटा वडा यता वारेर पारेको अवस्थामा छ। प्रत्येक वर्ष कुनै न कुनै ठाउँमा यो बाँध भत्किएकै छ, किसानहरू मार्न परेकै छन्, स्थानीय डुबानमा परेकै छ। के छ अवस्था अहिलेको? भर्खरै 3 दिन अगाडि मात्रै डुबानमा परेको अवस्था छ, झन्डै 1500 भन्दा बढी बिघाको धान क्षति भएको छ। के छ तपाईँहरूको अवस्था, के छ यहाँनिर, के गरिरहनु भएको छ अहिलेसम्म?
यो अघि नै हाम्रो माननीयजी पनि भन्नुभएको छ कि तपाईँले जुन अहिलेको जुन प्रश्न उठान गर्नुभयो नि कि मल खादको पनि सँग जोड्नुभयो, किसानका जुन अवस्था छ त्यो अवस्थासँग पनि हामीले जोड्नुभयो, र
मैले भनेको मतलब कुनै न कुनै हिसाबले किसान नै मार्न परेको हुन्छन्।
अहिलेको बाढीको सम्बन्धमा पनि तपाईँ जोड्नुभयो।
अब तपाईँले प्रश्न गर्दै गर्दा, किनभने हामी पनि त कहीँ कसैलाई मत दिन्छु, कहीँ कसैबाट मत लिन्छु, हामी जनता पनि हो, हामी मत लिने मान्छे पनि हो। त्यस कारणले तैपनि यही समाजका पत्रकार भए पनि जो भए पनि यही समाजका हुनुहुन्छ। यो समाजको रियालिटी जुन समस्या छ त्यो समस्याबाट हामी कोही पनि अनभिज्ञ छैन। यहाँ मल खादकै कुरा सुरुमा तपाईँले गर्नुभयो, मल खादले अब राज्यले एउटा वाडामा मल खाद तपाईँको 500 बोरा चाहियो र सरकारले पठाएको छ 100 बोरा। अब 100 बोरा पठाएको छ भने त्यसमा पनि अब हुनसक्छ होला तिनीहरू ब्ल्याक गरेको होला, बदमासी गरेको होला, कहीँ आफ्नो मान्छे उसको मान्छे मुख चिनेर गरेको होला, त्यो सबै छन् यहाँ।
ठिक छ, हजुर।
के कतिपय कुराहरू कस्तो छन् कि हाम्रो बुताबाट, किनभने हामी त डाइरेक्ट प्रत्यक्ष रूपमा माननीयजीले त कम्तीमा देशको सर्वोच्च उसमा हाउसमा बस्नुहुन्छ, उहाँले बोलिसके पछाडि उहाँको कुरा त्यहाँ पनि सुन्ने हो र पुरै देशले सुन्ने। म उहाँलाई अनुरोध गर्छु, मान्यजीले अब बिहानै म यहीँ देखेँ ब्रस गर्दै हुनुहुन्थ्यो, यहीँ ब्रस पनि गर्नुभएको थियो, यहीँ ब्रस गरेर यहीँ खाना खानुभयो, यहीँ बाँधो बस्नुभयो, हामी सँगै छौँ बिहानैदेखि। यहाँ सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि जो लखनदेहीको जुन प्राकृतिक छ नि संस्कार छ, उसको बग्ने जुन धार छ, मुहान छ, त्यसको बारेमा हामीले चाहिँ एकदम बुझ्नुपर्छ। हामीले खोलाले बुझेन भने खोलाले पनि हामीले बुझ्दैन, अनियन्त्रित हुन्छ। त्यो बुझ्नको लागि, त्यसले नियन्त्रण गर्नको लागि ठुलै बजेटको आवश्यकता पर्छ, कम्तीमा 25-30 करोड।
ठिक छ, तपाईँको 5 वर्ष तपाईँको कार्यकाल सकिन लाग्यो, अब कहिले बुझ्ने कि यो विषयमा?
म त्यही म भन्दैछु। कतिपय कुराहरू चाहिँ हाम्रो हो, कतिपय कुरा चाहिँ हाम्रो माथिल्लो निकायको हुन्छ, कतिपय त्योभन्दा माथिको निकायको पनि हुन्छ, कतिपय मुद्दा त हाम्रो देशको अधिकारको भन्दा पनि बाहिरको हुन्छ। जसमा मल खादको कुरा गर्नुहोस्, हामीले जति चाहिन्छ त्यति हाम्रो राज्यले नै व्यवस्थापन गर्न सकेको छैन। त्यस कारणले हामीले इमान्दारीपूर्वक, तपाईँले पत्रकारका आँखाले चाहिँ एउटा सही नागरिकको आँखाले हेर्नुहुन्छ भने म तपाईँसँग, तपाईँ पनि पीडित हो, पसिना भएर यो
मल खादको हिसाबले मल खादको विषयमा सरकार चुकेकै छ, अपुग छ होइन, हामीले सबैले देखेकै अवस्था हो। मैले खासमा तपाईँलाई केन्द्रित गर्न चाहेँ तपाईँको गाउँपालिकामा, तपाईँको क्षेत्रमा, तपाईँको गाउँपालिकाभरि जुन यो लखन्देले किसानहरू मार्न परेको हुन्छ नि विशेष गरी, म त्यसको बारेमा सोचिरहेको छु। पटक पटक वर्षेनी यही मतलब समस्यामा परेको हुन्छ।
त्यही भन्दैछु, लखनदेहीको लागि तपाईँको ठुलै बजेटको आवश्यकता पर्छ। ठुलै बजेट एकैचोटिमा चाहिँ यस्तो होइन कि आज सगरौला बचाए शिवनगर जान्छ, शिवनगरलाई बचाए छम्कैया जान्छ, छम्कैयालाई बचाएछ भने कहिले करेनातिर पानी छिर्दिन्छ। त्यस कारणले पर्मानेन्ट सल्युसनतिर जानुपर्छ। यसलाई जुन जति भल्युमको बजेट चाहिन्छ नि त्यो बजेट हामी त बरु अस्ति मिटिङ हुँदाखेरि विपदको सिडिओ साहबको उहाँको मार्फत मैले चाहिँ हामीले मेसेज पनि गरेको थियौँ, हाम्रो सभा हुँदैछ, बरु भन्छ भने सरकार चाहिँ हामी 9 करोड रुपियाँ हामीसँग छ, 9 करोड नै साझेदारी हामीले गरिदिन्छौँ, तर सरकारले हामी चाहिँ साझेदारी गर्नुपर्छ।
यहाँले आफ्नो कार्यकालमा झन्डै यो 4.5 वर्षमा यो लखन्देही नियन्त्रणको लागि यहाँले के के पहल गरिदिनु भएको छ?
लखनदेही नियन्त्रणको लागि मलाई लाग्छ कि हाम्रो पैसा यो 4 वर्षमा त लाग्छ कि 1 करोड जति झन्डै खर्च भएको होला पालिकाको मोटामोटी। मैले त अब त्यो तथ्य हेरेर बोलेको छैन, त्यसमा 10-20 लाख कमी हुनसक्छ, 10-20 लाख बढी पनि हुनसक्छ। हामीले गरेको, तर हामीले गर्ने काम तत्काल नै हो। जस्तो 80 अहिले जुन भइरहेको छ नि त्यति गरिदिनु हो, किनभने 9 करोड त हाम्रो बजेटै छ। 9 करोड बजेटमा हामीले आम नागरिकको यहाँको 25,000 30,000 जुन जनता छन्, आवश्यकता छन्, उहाँको हजारौँ किसिमको आवश्यकता छ। त्यो सानो सानो आवश्यकता पनि गाउँपालिकामै निहित हुन्छ। हामीले त्यो पनि देख्यौँ, विद्यालयहरू छन्, खानेपानीको व्यवस्थाहरू छन्, सानो सानो सडकहरू हुन्छ, नालाहरू हुन्छन्, त्यो सबै हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यस कारणले यसमा ठुलो, यसलाई मैले अघि नै भनिसकेँ, यसलाई चाहिँ पर्मानेन्ट सोल्युसनको आवश्यकता छ। पर्मानेन्ट सोल्युसनको लागि हाम्रो माथिल्लो निकायका हाम्रो मान्यजी हुनुहुन्छ, उहाँले भोलि सायद उहाँको बोल्ने पनि छ, पालो छ सायद उहाँको जोरदार। उहाँले चाहिँ प्रथम 1 नम्बरमा उहाँले चाहिँ हामीले चाहिँ वचन दिनुभएको छ उहाँले चाहिँ यो खोलाको बारेमा, किनभने एउटा पालिका होइन, अनेकौँ पालिका चाहिँ यो खोलाको कारणले चाहिँ हामी त्रसित छन्। किसान त अटोमेटिक हजुरले भनिदिनु भएको छ, मारमा छन्, खादको कारणले, विभिन्न कारणले राज्यको निगाह पुगेको छैन। हिजो अस्तिको सरकारले पुगेन, अहिलेको सरकार त भर्खर भर्खर आएको छ, काम गर्दैछन्, गर्ने स्पिरिटमा छन्। त्यस कारणले म यता चाहिँ मेरो कुनै त्यो खास मेरो ऊ छैन होइन, तर हामीले पोजिटिभली सोचिदिनुपर्छ, पोजिटिभली
र अहिलेको लागि यो जति पनि किसान मार्न परेका छन्, तपाईँकै आफ्नै स्थानीय तपाईँको एउटा पालिका भनौँ न भित्रको, के गर्नुहुन्छ त्यसको लागि पहल?
हामी सिफारिस गर्छौँ सम्बन्धित निकायमा, हामीले सिफारिस गर्छौँ। सम्बन्धित निकायले सिफारिस गरिसकेपछि सम्बन्धित निकायलाई हामीले पत्र गऱ्यो भने कि तपाईँले पीडित परेका किसानहरूलाई पालिकाबाट, त्यही पालिकाबाट तपाईँले चाहिँ क्षतिपूर्ति दिइदिनुहोस् भने हामीले चाहिँ कुनै बजेट जुन अरू अरू उसमा चाहिँ शीर्षकमा चाहिँ सबैले काटेर हामी विशेष सभा गरेर पनि किसानलाई चाहिँ हामीले चाहिँ क्षतिपूर्ति दिन तयार छौँ। अथवा निकायले हामीले चाहिँ निर्देशन दिनुपर्छ कि जे भए पनि प्रथम उसमा राखेर चाहिँ प्रायोरिटीमा राखेर किसानको चाहिँ जुन क्षति भएको छ त्यो क्षति चाहिँ भुक्तानी गरिदिनुको लागि हामी गर्न।
आउने निर्वाचनमा यदि कोडेना गाउँपालिकाको जनताले फेरि तपाईँलाई निर्वाचित गरिदियो भने यो लखन्देही नदी नियन्त्रणको लागि के सोच्नु भएको छ?
अब यो त मिडिया हो, झुट बोल्नु हुँदैन मिडियाको अगाडि। म एउटा कुरा भन्छु कि अब जित्ने त परको कुरा छ, म लड्ने कि नलड्ने त्यसमा धेरै म उसमा चाहिँ आन्तरिक सङ्घर्ष भइरहेको छ। म चुनाव लड्ने कि नलड्ने, जे भए पनि राम्रो मान्छे आउनुपर्छ जसले समाज बुझेको मान्छे
अच्छा, जो आउँछ उसको लागि के सुझाव छ, के सुझाव होला उहाँको लागि? यो नदी नियन्त्रणको लागि के गरिदिँदा राम्रो हुन्थ्यो ठाउँको लागि? तपाईँले धेरै परिपक्व हुनुहुन्छ यो ठाउँमा, यहाँले समस्या बुझ्नु भएको छ राम्रोसँग।
होइन, त्यही गर्नुपर्छ। तपाईँले पर्मानेन्ट सोल्युसनमै जानुपर्छ, तपाईँको ठुलो भोल्युमको बजेट ल्याउनुपर्छ र एकैचोटि यो होइन कि भेलीलाई बाँध्यो, सुन्दरपुरलाई टुटायो, सुन्दरपुरलाई बाँध्यो, यता फेरि तल आएर चाहिँ कोरेनाले टुटाइदियो, फेरि उता बाँध्यो, यता गऱ्यो, मतलब हामीले किस्तामा काम गर्नु भएन। यो खोलालाई जबसम्म हामीले बल पुर्याएर चाहिँ एकैचोटि हामीले यसको सल्युसनमा पुग्दैन भने बेड पुरा भरेको छ, बिचमा उखुबाली लगाइदिन्छ, त्यहाँ तपाईँको चाहिँ बाँधैमा चाहिँ त्यो के भन्छ लरीको बोटहरू लगाइदिन्छ, त्यो कारणले मुसा लाग्छ, त्यहीबाट दुलो भइहाल्छ, त्यहीबाट पानी गयो। किनभने हामी कुनै पनि विषयमा खालि त्यो भोट लिने नेतालाई भगवान मानेर उसैले सबै समस्या यसो चक्र सुदर्शन चलाएर चाहिँ समस्या समाधान गरिदिन्छ, त्यस्तो होइन। हामी सबैले समस्या, हाम्रो सबैको समस्या, हामी सबै लाग्नुपर्छ।